सो गाइस, भिडियो सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ आज मकबाङ भिडियो लिएर आएका छौँ। यहाँहरूलाई मैले खानाको आइटममा के के छ भनेर सरर एकपटक भिडियो खिचेर देखाइरहेको छु। हामीले चाहिँ आज तिनजनाले चाहिँ आज यति खानेकुराहरू खानेछौँ। अनि यो चाहिँ बाबाको प्लेट हो। बाबाले मासु नखाने भएको भएर बाबाले चाहिँ पनिर गराउनु भएको छ। हामीले चाहिँ चिकन लेग पिस लिएका छौँ फ्राइडमा। अनि त्यही हो। हाई गाइस, नमस्ते। के छ यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँहरूलाई हाम्रो फ्यामिली भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो बाबा, मम्मी, म तिनजना नै आएका छौँ। आज चाहिँ हाम्रो मुकबाङ रहनेछ। हामीले अब नेपाली दालभात तरकारी यसरी खाने च्यालेन्ज होइन, यो अब यतिकै खाने हो, मुकबाङ हो यो चाहिँ।
दाल भात तरकारी
अनि यहाँ चाहिँ लोकल चामल पकाएको छौँ हामीले। अनि आफ्नै बारीमा उत्पादन आलु, अनि आफ्नै बारीमा उत्पादन प्याजको पातको तरकारी, अनि यहाँ छ दाल, यहाँ छ चिकन फ्राई, अनि चटनी, सलाद, अनि बाबाको पनिर आइटम हो, अनि यहाँ स्मुदी छ।
प्याज
त्यही हो। अब चाहिँ हामी हाम्रो खाना इन्जोय गर्छौँ। खाइहालौँ नि मम्मी, चटनी राखिदिनु।
खाम थोक आएको मुखमा।
मम्मी अलि यता आउनु है, अलि यता आउनु है।
ल
म त ठिक छु एकदम।
ठिक हुनुहुन्छ अहिले? गायब नहुनु नि।
चटनी
ओके
यो त साइडमा भयो।
मम्मी, प्याजको पत्ता पनि मलाई त
प्याज पठाउनु यो
त्यो मासु राखेर त्यहाँ माथि मात्र राख हो, बल्ल राम्रो हुन्छ।
राख।
मैले हातले यहाँ माथि राखिदिन्छु, अनि छुट्टै राखिदिन्छु है बाबा।
राख राख, तिमीहरूलाई अलि धेरै राख।
ल
मम्मी त अमिलो छ खान्न होला।
ल खामै
नखाने मैले मासु माटो खाने खाम ल।
ल, हामीले चाहिँ खायौँ है।
ल, बिस्मिल्लाह रहमान रहिम, अल्हम्दुलिल्लाह रहमतुल्लाहि व बरकातुह।
अब
साउदी भाषा
लोकल चामल फेरि अलि लामो समय राख्यो भने फेरि साह्रो हुन्छ।
चिसो हुन्छ।
चम्मच राख्नु पर्ने नि यहाँ।
के बाबा,
ठिक छ, प्याजमा चमच राख्नु पर्ने रे।
दाल त कस्तो मिठो भयो नि,
तरकारी पनि मिठो छ।
मासु खायो नानी, मासु
प्याज राखेको भएर चटनी चर्को रहेछ। पहिले नुन हालेर पिसेको, अनि पछि फेरि उस गर्दा हो मम्मी।
बाबाले नुन हाल्नु भएको थियो होला।
सम्हालो त ठुलो चाहिँ निकाल्न खाऊ। तिमीहरू कहिले जाने हो घर?
हामी 23 गते
अन्तिम शनिबार 23 गते हो र?
24 गते
ए
24 गते अन्तिम शनिबार हामी जान्छ।
अनि बुटोल नि
बुटोल पनि जान खै यार। हजुर घर जामै हुन्छ रम्नुको कुरामा
माथि जाने हो नि त।
मेरो माइत
गाडी लैदिन्छ माथि,
लैदिनु। पहिले माथि गए नि हुन्छ के अरे,
घर नपसिकन
फेरि सामानहरू कपडा सपडा।
ल्याउनुहुन्छ।
घर जाँदा भले 1 किलो लगेर जानु, फ्राई गरेर खाँदैन त आमा।
मासु म त आगोमा पकाएको जस्तो मिठो हुन्छ।
मिठो हुन्छ तर फ्राई गरेर के खाँदैन।
चिसो पानी।
आगोमा पकाएको त सबै मिठो हुन्छ।
कान्जना खेत्रा हालेको भन्थे,
के गर्नु त जानु रहेछ।
आलु मकै सबै उम्री भाँगो उम्रेर भाँगो गर्दैछु भन्ने।
र म त धोका काट्ने बेला जानु पाए हुन्थ्यो क्या।
बजाएको हुन्थ्यो।
कहिले हो ढकाइ काट्नु?
वैशाखको 15, 16, 20, 22 होला है।
जेठमा।
जेठमा त होइन,
धाने आग गर भने जेठमै हो त। किन आजकल गर्मीले चाँडो पलाउँछ कुनै।
भिरमा होला नि
भिरमा होइन, जङ्गलमा हो।
ढकाइ काट्ने।
हिँड्न सकिन्न होला नि आजभोलि त है।
सक्दैन हिँड्न।
बानी बिग्रियो।
नानी बिग्रियो। मौरी काट्ने बेलामा भलग बनाउनु लाग्नु भयो नि नानी।
अँ, वैशाखमा तिमीलाई
कहिले हो मम्मी काट्नु?
वैशाखमा हो।
चार दिन चारको भयो।
त्यसको भए पनि मिठो छ।
बाबाले यस्तो कस्तो मिठो खुवाइदिनुहुन्छ भाइ।
अनि दुइटा हातले त्यस्तो खाने होइन क्या मासु,
हो र
एउटा हातले अब
के हुन्छ र?
पुरानो कुरा।
त्यो पुरानो कुरा गोली मारेर घाममा सुकाऊ। मासु त दुई दुई हालेर खान्छन् उता साउदी त यस्तो ठुल्ठुला हुन्छ क्या, यस्तै ठुल्ठुला हुन्छ, दुई दुई हालेर।
विदेशी होइन नि बाबा, त्यस्ता ढुङ्गे युगका कुरा हो नि बाबा।
तिमी पनिरको त्यो खाने हो र प्याज
खानु।
बाबा यसमा त्यो अझै छ,
छ जस्तो
दुईटा
बुढीले खाऊ न।
घाँटी दुख्छ,
नखानु,
म पीडित छु।
बिहान मेवा त खानु भएन।
खाबाट म कस्तो हुन्थेँ, बिरामी नै हुन्थेँ। सुत्ने बेला एक कप बेसार पानी खाएर उठेर फेरि दुई कप बेसार पानी खाएर बसेको।
लास्ट शनिबार म पनि जान्थेँ, तर फेरि गाडी आफ्नो छैन।
गाउँमा 3 दिन बस्ने।
होइन, अब घरै साथीहरू कहाँ जानु। यो नानीलाई भान्नु खानेको इतिहास बारेर त्यो ठाउँ ठाउँको उसको भल्ग बनाउँदै सर्लकै पालखानी काट्ने भन्दा क्या रोकिँदै यिनले सोध्छन् मलाई, अनि त्यहाँदेखि मैले भनिदिन्छु। फेरि मलाई त्यो कोही बुढापाकाले भनेको भने अटोमेटिकली आउँछ
उही जन्मेको उही हुर्केको।
इतिहास। इतिहासै हुन्छ। बज्यैहरू कुरा गरेको सुनेर मेरो बजैले नि त धेरै जस्तो यस्तै शास्त्र कथा कुराहरू गर्थ्यो। हुन त हाम्रो बजै रिगाको हो नि, उहाँको इतिहासको बारेमा राम्रै कुरा गर्थ्यो।
हजुरको मामा घर चाहिँ कहाँ हो?
मामा घर होइन, बसेको माइत।
मेरो बजैका बाबाको
अच्छा अच्छा,
रेणुका अनि के अरे मन्दिर नानी शोभा, उनीहरू त हाम्रो आफन्त हुन्।
शोभा मामाको छोरी होइन?
बजैको घरैको छोरीहरू हुन्।
साइनो त है लहरो तान्दा परो घर्किन्छ भनेको जस्तो है। बजैको साइनो कसको साइनोतिरको कसको साइनोतिरको
माइतको बजैको र माइतको बजैको अनि घरको आमाको बुढीको,
सम्झी सम्झिना हुन्छन् फेरि।
खास चाहिँ
त्यसपछि बुहारीको।
कुन चाहिँलाई
के बाबा?
यो हुन्छ तातो बनाएको क्या। यो मान्छेको नाटो पाटो जोडिने चाहिँ
हजुर
महिला मात्रै भएर हुन्न, पुरुष मात्रै भएर पनि नजोडिने रहेछ। महिला र पुरुष भयो भने कहाँको नातो कहाँ जोडिन जान्छ।
सृष्टि।
सृष्टिको नियमै यही हो त।
म कति धेरै भात खान्छु, त्यही भएर पेट ठुलो हुन्छ नि।
खानु खानु।
कोही बात नहीं, खाने बेला के टेन्सन, जतिसुकै होस्
ओइ।
गरुल जस्तो काम गरिन्छ खेता।
नघट्ने भएर हो त।
अँ
यस्तो साह्रो छ शरीर, दाउरा जस्तो।
ठिक छ त हजुर शरीर। अब हजुर 46 वर्ष हुनुहुन्छ होइन? कोही अब ठ्याक्कै 7 दिन रहेछ।
आज 13 हो र।
आज 12 हो, 20 गते त लाउनुहुन्छ करे।
चटनी खान्छौ? बाबाले
चर्को हो,
मलाई त मिठो छ। चटनी खाने?
मम्मीलाई त चर्को हो भने दामी हुन्छ।
चर्को हो नि बाबा।
अँ
मम्मी भात त धेरै खाँदै हुनुभयो।
सानो खान्छु है, तिमी ठुलो खाऊ है।
नै नै, म त अब अगाएँ।
त्यो ठुलो खान्छु, सानो खाऊ।
ल होइन, सानो नि अगाएँ त।
खानुपर्छ, बासी त मिठो हुन्न।
खाऊ खाऊ, बासी मिठो हुन्न नि, प्याजसँग खाने हो मासु त, मासु मात्र हो, अमिलो अमिलो हुन्छ।
दाल कति मिठो भयो।
सबै मिठो। भात त अझै थोरै रहने भयो, बाँकी एक महिना मात्रै पकाएको।
छ हजार।
अँ, खानुहुन्छ? जानु दिनँ, ल्याइदिउँ र।
अनि छेउमा खानुहुन्छ बाबाले।
म आफै जान्छु।
जानु जानु। भात दाल यहीँ छ, तरकारी यहीँ छ। त्यो सुइरामा आउँछ।
झट्टै नै आउँछ।
बुटोलबाट ल्यायो होइन यो भाँडा।
अँ अनि यत्रो त
किरा पनि नपस्ने है, सेप त सेप हुन्छ।
गिलास। भन्नु मम्मी के गर्ने? गाउँ कहिले कहिले जाने, बुटोल कहिले कहिले।
लास्ट शनिबार गाउँ जाऊ।
बुटोल त तिमीलाई 20 गते बोलाएको होइन त? कस्तो 20 दिनमा बोलाएको र?
अलगति गरिरहेछ भन्ने कुरा हो, बोलाउनु ठुलो कुरा होइन।
राम्रो त भए केले त के होस्।
यसपालि त मैले फलो गरेको छु, कस्तो भयो मेरो फेस।
औषधि भन्ने कुरा पनि जिन्दगीभरि खानुपर्छ र म्याम भनेको मैले।
के भन्थ्यो नि?
पर्दैन भन्नु, किन दिएको दिए गर्नुहुन्छ र भने फलो नगरेर भन्थ्यो नि।
हजुरलाई पनि दिएको थिएँ नि दिन त।
अँ।
हजुर नलिएर हो नि।
लिन्न म त। तिमीले यति सानो उमेरमा धेरै औषधि नखाऊ, धेरै मेडिसिन प्रयोग गरे हो, कहिले छालाको, कहिले के को, कहिले के को, यत्रो नानीले।
रोग लागेको नानी भनेर भन्यो, दुवै खान पऱ्यो,
के अरे बाबा? बाबा मेरो सपोर्टमा बोल्नुहुन्छ।
धेरै खानु भएन होइन।
म त एक्लै हो का।
एक्लै सबै
तिम्रो कुरा नि सही हो, अब दुख्छ त खानु त पऱ्यो, के गर्नु त पऱ्यो।
मम्मीले एक्लै शरीर।
मासु पनि चर्को हो र?
हजुर
अह
मासु पनि चर्को हो र?
मासु चर्को होइन, दाल चटनी चर्को हो। हजुर चटनीसँग डुबेर आएर
चटनी म ल्याउला,
एउटा दुइटा खानु कि के हो?
खाऊ ल, अमिलो नि।
निम्बु हो?
अँ दाल पिउलो।
नै धेरै हुन्छ मलाई त। खानु नि हरियो प्याज लटक्क छ।
अब यही तरकारी मिठो थियो, तरकारी मिठो भयो भने धेरै पनि चाहिन्न, भात धेरै जान्छ। बुढीमा बिहान तिउन मात्र बनाएर बस्यो,
भात पकाउनु भएको थिएन मम्मीले।
पछि पकाएको म।
2 बजे पकाएको एक महिना।
बिहान हामी त्यत्रो रोटी खाएको थियौँ, एक एकवटा कोदोको रोटी। कस्तो औषधि दिएको अन्त नि होइन, फेस चेकअप गर्नु जाँदा नि।
सबै डराउँछ औषधि देखेर। त्यस्तो औषधि बेच्नुहुन्न यार, अर्काको स्वास्थ्यलाई ख्याल गरेर।
बरु महँगो क्रिम किन्नु नि बरु, होइन बरु क्रिम लाउँछौँ किनेर, जति महँगो हुन त क्रिमकै मात्र त त्यत्रो बिल आउँछ 9-10 हजार, औषधिको त त्यो बेला
चुटो काट्न गएको होइन र,
जान बित्तिकै आएको देखेन
फेरि जानुपर्छ गएर।
फेरि। अब तिमी त म यताउता हिँड्न छ भने तिमीहरू हाँसी खुसी यसो ठिकै छ, यो चाहिँ स्थिति ठिक छ भनेको थाहा पाएँ भने म हिँड्छु। अब ख्या ख्या गरेको छ, हाई कि हाई गरेको छ,
सन्चो त थिएन मलाई
अब यो सुत्छ, यो खतम भयो भने
के थाहा खायो।
गइनँ म। लाइन थियो कि पालपाली भाइले फेरि बिहान नै आउनुपर्छ क्या दाइ, यहाँ त दिउँसो देश दिन्छ।
अनुपकोमा जानुभएको,
भैयाकोमा।
अनुप ठाकुरकोमा, रमेश अङ्कलको हालमा, रमेश अङ्कलको हालमा अनुप ठाकुर हो नाम।
अनुभूति मैले अशोक कहाँ गयो भने मैले
तिम्रो अशोकको सटर बन्द थियो त्यहाँनिर आएको।
त्यो भए बन्द गरिरहेको छ। मैले हाम्रो नाप्यौँ भ्याइएको भ्याइएको छ।
फुलफिल
खास अनुप त्यति मान्छे होइन क्या बस्ने, जहाँ माइलाको छ नि त्यही माइला अशोक, त्यही लाइनमा राख्ने भने भक्कु बिताइ हुन्छ त।
अनुप होइन त अशोक।
कस्टमर यताउता हुन्छन्, यताको उता उताको यता भनेर होला नि व्यापार गर्ने कुरा।
होइन, त्यो सोचाइ गलत हो नि नानी। जहाँ जुन छ त्यही लाइनमा राख्यो भने उता नभएको यता फुसै पर्छ।
त्यो त हो, त्यो सुनिलको हो कि सुनिलले बेचेको, अनुपले किनेको।
त्यो त त्यही हो, तर एकअर्का व्यापारीले उ गर्नु
मैले बस्नलाई कम्फर्टेबल छ क्या माथि।
कम्फर्टेबल त छ, तर मान्छेहरू खासै उक्लिन्न क्या एक दुई दिन।
उसको पनि हातै खाली हुँदैन कहिले। त्यहाँ बन्द के भएर बन्द भएको?
काम पऱ्यो होला।
फागुन पूर्णिमाले होला कि तर बन्द।
ल म चाहिँ अँ मम्मी, म त खाँदै खान्न।
मासु भ्याउन के
मासु खाऊ त, त्यो कुटुङ कुटुङ
मम्मी खानु
भो म त ओहो
खानु यति जाबा नि के। ओहो
प्याज
नखाऊ उक्री खाऊ।
खानु खानु खानु।
पेट हेर
तिम्रो पनि त खुट्टातिर कुत्रुङ कुत्रुङ गर्छ त।
छाला हो,
खाऊ
दाल खान्न फाल्छ हो भयो।
खान्छु कि दाल त, दाल खान यत्रो खाना म त अगाइसकेँ। अब यो मैले भोलि खान्छु पसलमा गएर,
बिग्रिन्छ।
फ्रिजमा राख।
फ्रिजमा राख्छु नि। तर यो त खानै हो, यो खाएँ भने बल्ल।
यस्तो भाँडा ठिकै बाबा, किरा पनि आएर पेटमा नबस्ने, फ्रिजमा राख्न पनि बिर्को लगाएर पनि
पहिला मैले एउटा यस्तै भाँडा लिएको थिएँ, यस्तै होइन, के मात्रै यी थिएन।
फुटालेको अझ महँगो हो, अझै 400 कतिको, यो त सस्तो 165को।
के गर्ने अब, त्यो हेर्दै अब ऊ जस्तो छ त हातमा लाग्दा बरु
फ्रुट खाने। अब यो प्याज खेर गयो गयो यत्रो हेर त,
जान्न फेरि।
तपाईँ खानुहुन्न? ओहो मेरो पेट यसै ठुलो भएको तपाईँले
तिमीहरूले खान्छौ के भोलि?
के खानु?
के खाइदिएर मैले यस्तो पेट भयो,
दुईपल्ट भात खाएर
त्यत्रो भात खाएर
यो झिम्क्याउन लाग्यो,
खानु त
हेर्नु यति यति गरेर आयो।
एक पिस खाइदिउँ ल।
मिठो भयो, पेटमा ठाउँ छैन, त्यही पनि एउटा झिकेको होला।
अँ
यो खान्छु है।
खाऊ, मासु छोयाको हातले यता छोइदियो फेरि
के भयो त? भरे उठ्न परेछ, चटनी उठ्न ओरा
एउटा कुरा भनौँ, हजुरलाई त झुक्कायो त मम्मी त कतिचोटि मासुको खुवाउनु खुवाउनु छोएर।
हावा कुरा हो बाबा।
हो साँच्चै हो बाबा, के हावा कुरा हो।
त्यो अस्ति एकचोटि है
अरू बेला नि त होला नि।
न
अस्ति पो धन्न भिडियो थियो र सबुत त्यहाँ भयो, नभए त त्यसै हावा कुरा भन्नु त भन्नुहुन्थ्यो नि, होइन होइन बाबा?
विसर्जन का।
होइन, यस्तो जानी जानी गर्दैन क्या, कहिलेकाहीँ मिस्टेक हुन्छ होला।
त्यो मासुको झोल दारू परेको ठ्याक्कै थाहा पाउँछु म।
त्यो हातले छोयो भने त थाहा पाउँछ।
तिमीहरूको पेट ढारिन्छ होला त्यत्रो त्यत्रो लस्सी खाएर।
त्यही त भोलि धारेपछि त बल्ल जाला नि।
जाला कि झन् ठुलो भएर बहला त्यत्रो खान सकिन्छ।
भोलि झन् ठुलो भयो त म हस्पिटल जाने हो। भोलि त मलाई 6 दिन हुन्छ टोइलेट नलाएको।
त्यस्तो त होइन होला। ए बा के होला गाउँ खाने जस्तै।
त्यस्तो त बस्ने होइन।
आज 5 दिन भयो।
धन्न पेट त सानै हो,
यत्रो कहाँ गयो होला नि, यत्रो खाएको अहिलेसम्म।
विस्फोट भएर जान्छ होला अब। ए नखाने दाल
दाल नखाने चोखो छ,
मिठो थियो कि राख्नु।
मिठो छ त पनि खनाउने हो के मिठो छ त।
कतिवटा कुखुरा खाएको
खानु
खाऊ खाऊ खाएर जुट्ने हो त बेला त।
बाबा यो कतिवटा केराको गराउनु भएको? 6वटा केराको नि।
छ त के दुईवटा स्याउ,
देख्नु बाबालाई मैले कति खाएँ। हजुर यहाँ रौँ
एक चम्मच चिनी।
तिम्रो छाडे खाने गरेको त
परेन,
एक चम्मच चिनी हो।
चिनी हाल्नु रहेछ क।
न स्वादै हुन्न त।
स्याउको हुन्टो खै स्याउ मिठो स्याउ।
स्याउ।
यति सक्न पर्छ मैले जसरी नि हो।
स्याउ त सस्ता हालेछ त, कहिले किन्न हुन्न, त्यसको स्वादै हुन्न।
ल भिडियो इन्ड गरिदिउँ मम्मी। सो गाइस हामीले चाहिँ खाना खाएर सकियो। अब चाहिँ हजुरले भिडियो इन्ड गर्नु त आज कस्तो हुनेछ?
नै
गर्नु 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 भिडियो इन्ड गर्नु।
अब सो गाइस भन्न त नआउला।
जे आउँछ त्यही भन्नु।
अब हाम्रो भिडियो सकियो। हामीलाई यस्तो गरी गरी खुवाउने सबै बुहारी हो। हामीले बेलुका भात नखाएर डाइटिङ गरेर पेट सानो गराउने अभियानमा थियौँ, म पनि थिएँ।
बाबा हो।
तर यहाँ यस्तो यस्तो प्रकार बनाएपछि मुखै रस आएर आउँछ। म कति बेला भिडियो सुरु होला र खाम्ला भनेर हेर्दै ठुल्ठुल्दै बस्दै। हाम्रो भिडियोलाई सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
धन्यवाद साथीहरू। बाबा
हजुर।
भिडियो क्लोज गर्नु जानु। बाबा अझै लस्सी खानु, लस्सी छ अझै लस्सी।